अब कुरो के पर्यो भन्दाखेरि चाहिँ नि यतिखेर बल्छी धुर्वे चाहिँ नि मेरी बासीबाट बिदा मागेर एकछिन चाहिँ नि घर छुट्टीमा बसिरहेछ। तर तपाईँहरू ढुक्क हुनु होला, फेरि बल्छी धुर्वे फुटसल खोलेर फुटसलमै मात्रै रमाउने भयो, कलाकारिता चाहिँ नि छोड्ने भयो माछा मारेर भनेर सोध्नु भएको छ नि, त्यो होइन।
ग्राउन्ड खोलिएको छ होइन, खेल्नलाई त टिमै पुर्याउनु पर्छ कि जस्तो दिएको है, यो गफ मात्रै हो फेरि।
हजुर
बल खेल्दा खेल्दै एक साइडमा चाहिँ हामी यतापट्टि एउटा सानो चाहिँ पोखरी जस्तो बनाएर माछा पनि पाल्ने कि भन्ने सोचमा पनि छौँ है।
हजुर
पाल्नको लागि आजसम्म बल्छी धुर्वे माछा मार्थ्यो, अब चाहिँ फुटसलमा माछा पाल्दैछ। कुरा फरक छ।
एकदम हजुर
र मेरी बासीबाट निस्कियो भनेर हामीलाई ए जा भनेर त्यस्तो पनि होइन, खालि त्यहाँ सानो एउटा समस्या के आयो भन्दाखेरि
हजुर हजुर। अब मैले चाहिँ भान्जाहरू खेलाउन पाउने कहिले
जीवन भाइ यस्तो छ, यसको लागि 2-3 वर्ष कुर्नुपर्छ भनेको थिएँ, भर्खर 1 वर्ष बित्या छ है।
एकदमै।
अब 1-1.5 वर्ष फेरि कुर्नुपर्छ, त्यसपछि बिस्तारै त्यो त भान्जाहरू त पाइहालिन्छ नि, फेरि भान्जाहरू पाएको बेला नै आउनु पऱ्यो खिच्न।
दर्शकबिन नमस्कार, तपाईँ हेरिरहनु भएको छ नेपाल रैबार समय र खबर। मेरो नाम हो जीवन बानिया र कार्यक्रमको नाम जीवनका रङहरू हो। दर्शकबिन, म यति बेला आएको छु काठमाडौँ वनस्थली खरीबोटमा रहेको बल्छी धुर्वेको फुटसलमा र आज हामी उहाँसँग गरिएको रमाइलो कुराकानीलाई कार्यक्रममा प्रस्तुत गर्नेछौँ। बल्छी धुर्वेजीको फुटसलमा, यो फुटसलमा एकदमै
फुटसलमा म फ्रेममा आइसकेको छु। सबैजनालाई नमस्ते नमस्ते। र एउटा मैले भनिदिइहालेँ, तपाईँलाई धेरैलाई पनि थाहा छ हाम्रो जीवन भाइ चाहिँ आँखा देख्नुहुन्न, तैपनि यो भित्री आँखाले धेरै कुरा देखिरहनु भएको छ। भाइले चाहिँ फोन गर्नुभयो, दाइ म यसरी आउँदैछु भने दुईजना साथीहरूसँग आउनुभएछ, एकदम खुसी लाग्यो भाइ। यो जुन हुन्छ नि तपाईँसँग चाहिँ एउटा दृष्टि नदेखे पनि भित्री आँखाले देखेर यहाँसम्म आइपुग्नुभयो, म एकदमै बोल्न सकिरहेको छैन यार, यो विषयमा केही भन्न सकिरहेको छैन।
एकदमै दाइ। अनि
एकदमै यो प्रयास एकदमै यो हुन्छ नि, यो तपाईँलाई जुन मनदेखि नै म केही गर्न सक्छु भन्ने आँट छ नि, यसको चाहिँ मैले एकदमै सल्युटै गरेँ तपाईँको होइन। अब अरू कुरा गरौँ है त।
thank you दाइ। अनि दाइ, अहिले पछिल्लो समयमा के गरिरहनु भएको छ? मैले यो फुटसलको बारेमा सोध्न खोजिरहेको छु, जस्तै कि निर्माण भइरहेको छ, के के अझै बन्न बाँकी छ र के के बन्दैछ, यसबारे अलिकति बताइदिनुहोस्।
यस्तो छ, यो चाहिँ वनस्थलीको खरीबोटमा रहेको फुटसल हो, बल्छी धुर्वे फुटसल।
हजुर हजुर
र यो चाहिँ हामी पुसदेखिको चाहिँ नै सुरु गरेका हौँ र अहिले चाहिँ 3.5 महिना भइसकेको छ, 4 महिना लाग्ने क्रममा छ।
हजुर हजुर
अब हामी चाहिँ छिटै नै ओपनिङ गर्दैछौँ र यो कति दिन लाग्ला, यो माथि ट्रस्टको काम भइरहेछ, यो विषयमा चाहिँ मलाई भन्दा पनि यहाँ हाम्रो यो जस्ता छाउनी हाम्रो ट्रस्ट बनाउने हाम्रो एकजना प्रेम दाई हुनुहुन्छ, दाई आउनु न, दाईलाई सोध्नुहोस्, उहाँले चाहिँ कति दिनमा सक्दिनुहुन्छ, त्यो अनुसार ओपनिङको टाइम
हजुर एकदमै
सर नमस्कार
हुन्छ।
एकदमै।
सबैलाई।
तपाईँको शुभ नाम दाइ?
मेरो प्रेम ग्याल्बो लामा, सिन्धुपाल्चोकबाट।
हजुर हजुर। अनि दाइ, अहिले बल्छी दाईसँग कुरा गरिरहँदा, काम गरिरहँदा कस्तो लागिरहेछ?
अब अहिलेसम्म चाहिँ मैले काम गरेको मध्येमा चाहिँ एकदमै रमाइलो भइरहेछ।
हजुर
अब उहाँसँग अब राष्ट्रिय कलाकार अब बल्छी धुर्वे सरसँग चाहिँ काम गर्न पाउँदाखेरि अब नरमाइलो त अब नलाग्ने त कुरा नै भएन।
एकदमै हजुर।
ठिक छ, एकदम सन्तोषजनक छ, खुसी छु, राम्रै भइरहेछ।
अब बल्छी दाईले भनि नै सक्नुभयो कि कति दिनमा बन्छ अथवा कति महिनामा बन्छ, दाईसँग सोध्नु भनेर। दाई, कहिलेसम्म बन्न सक्छ, हामी कति दिन पर्खिनुपर्छ, के छ?
होइन, यो निर्माण काम त अब यो फाइनल लास्टमा आइसक्यो।
हजुर
अब एक दुई दिनमा यो अब निर्माण काम सकिन्छ।
हजुर
त्यसपछि त अरू भन्ने कुरो त अब पछि अब एक्स्ट्रा कुरा भइगयो।
भित्री कुराहरू।
अब मेरोबाट चाहिँ अब एक दुई दिनमा मेरो फाइनल हुन्छ।
हजुर
अब
एकदमै। अनि दाइ, जस्तै कि यहाँ यो फुटसलमा कतै दाईको माछा पाल्ने तयारी पनि त होइन,
हजुर, माछा चाहिँ कुनापट्टि अलिकति कुनापट्टि ठाउँ छ होइन, हस् हस् thank you दाइ, कुनापट्टि ठाउँ छ होइन, त्यो कारणले गर्दाखेरि फुटबल खेल्दा खेल्दै एक साइडमा चाहिँ हामी यतापट्टि एउटा सानो चाहिँ पोखरी जस्तो बनाएर माछा पनि पाल्ने कि भन्ने सोचमा पनि छौँ है।
किनभने ठाउँ पनि त्यस्तै छ। हजुर thank you दाइ। हजुर हजुर।
फुटबल खेल्दा खेल्दै फ्रेस हुनु पऱ्यो नि त, हेर्नु पऱ्यो नि त होइन, त्यो पनि सोचमा छौँ हामी।
एकदम भनेपछि हामी पनि माछा खानलाई आउन पर्ला।
होइन यस्तो माछा खान चाहिँ पाइँदैन, माछा चाहिँ खान पाइन्छ, हाम्रो माथि यहाँ रेस्टुरेन्ट पनि छ, त्यहाँ खान पाइन्छ, तर यो माछा चाहिँ मार्नको लागि होइन, पाल्नको लागि।
हजुर हजुर
आजसम्म बल्छी धुर्वे माछा मार्थ्यो, अब चाहिँ फुटसलमा माछा पाल्दैछ। कुरा फरक छ
एकदम एकदमै दाइ। अनि जस्तै कि यो फुटसल बनिरहँदाखेरि क्यान्टिनहरू सहितको व्यवस्था गर्न पनि भन्नुभएको छ, त्यसबारे पनि अलिकति बताइदिनुहोस्।
एकदम एकदम। फुटसलमा चाहिँ तपाईँहरू चाहिँ यो एउटा स्ट्यान्डर्ड साइज हो, 5 साइजको, 5जना खेल्न मिल्छ यसमा होइन, एकदमै इनफ छ।
हजुर
र टक्क छिरेपछि पार्किङ छ, लामो ठाउँ हाम्रो पार्किङको एरिया छ।
हजुर
त्यस्तै गरी त्यसपछि अफिस, त्यसपछि टोयलेट, बाथरुम, सावर, त्यस्तै गरी उतापट्टि क्यान्टिन छ।
हजुर।
र मैले के पनि भन्न चाहेँ भने म चाहिँ यसमा चाहिँ टोयलेट बाथरुम चाहिँ मैले धेरै ठाउँको नेपालमा मात्रै होइन विदेशमा पनि जाँदाखेरि धेरै कुराहरू सिकेर आएको छु मैले। त्यो कुराहरू चाहिँ मैले घरमा पनि लागू गरिरहेको छु र मेरो फुटसलमा पनि लागू हुनेछ। टोयलेट बाथरुम मेरो फुटसल एरिया अत्यन्तै निट एन्ड क्लिन हुनेछ, यसमा ढुक्क हुनु होला।
हजुर, म थोरै तपाईँलाई म दाइलाई रोकेँ र यसपछि हामी कुरा पनि गर्नेछौँ त्यस विषयमा पनि।
एकदम एकदम एकदम
म दाइलाई एकछिन लैजान्छु हिजो अस्तिका दिनहरूमा जुन कि तपाईँ मेरी बासै खेल्नु भएको थियो र त्यो अहिले छोडेर यो फुटसलमा आइरहँदा मैले कमेन्ट पढेँ, तपाईँ त्यहाँबाट निस्किसकेपछि सबै दर्शकहरूले के भनिरहनु भएको छ भने बल्छी धुर्वे आउनु पर्यो, ल्याउनु पर्यो भन्ने जस्ता कमेन्टहरू छन्। अनि त्यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ दाइ?
पक्कै पनि मेरी बासै भनेको मेरो जन्म घर हो होइन।
एकदमै हजुर।
सपोज मान्नुहोस् मेरी बासैलाई यतिखेर भन्नुपर्दा गोर्खाको ताकुकोट, अहिलेको सुलीकोट गाउँपालिकामा रहेको मेरो घर हो र अहिले म काठमाडौँमा छु।
हजुर, हजुर, हजुर,
त्यो भने चाहिँ म केही समयको लागि घरबाट बाहिर निस्केको हो।
हजुर,
म विभिन्न अकेजनहरूमा चाहिँ म गाउँ पुग्छु, मेरो घरमा आउँछु, त्यस्तै हो मेरी बासै।
हजुर,
र मेरी बासैबाट निस्किया भनेर हामीलाई ए जा भनेर त्यस्तो पनि होइन।
हजुर,
खालि त्यहाँ सानो एउटा समस्या के आयो भन्दाखेरि नेपाल हो होइन, हामी सबैलाई थाहा छ नेपालले आर्टिस्टको कमाइ कति हुन्छ।
हजुर, हजुर,
मैले फुर्ती लाएर एकदम धेरै भनेर त्यो पनि होइन।
हजुर,
एउटा फिल्म खेल्ने आर्टिस्टले पनि एकदम ठुलो व्यापार गर्यो भने पनि सानो हुन्छ। त्यो कारणले गर्दा यहाँ कलाकारिताबाट मात्रै जीवन धान्न कति समय गाह्रो पनि छ होइन।
हजुर,
त्यो कारणले गर्दा इनफ रूपमा नपुगेको कारणले गर्दा मेरी बासे सँगसँगै हामी, मेरो पनि युट्युब छ, राजु मास्टरको पनि युट्युब छ, हामी त्यहाँ पनि केही कामहरू गर्छौँ नि सर। अनि दुई चार पैसो आम्दानी भयो भने घर खर्च चलाउन सहज हुन्छ होइन। तीमाथि मेरी बासेलाई 2-3 दिन टाइम दिन्छौँ, त्यसपछि अरू दिन त फेरि फ्री हुन्छौँ, के गर्छौँ नि त सर भन्दाखेरि अफिसबाट चाहिँ के कुरा आयो भन्दाखेरि मेरी बासेभन्दा अर्कोमा काम गर्नै पाइँदैन होइन, तपाईँहरूको सक्नुहुन्छ नि तपाईँको युट्युबको चाहिँ पासवर्ड सुद्धा हामीलाई ल्याउनुहोस् भन्ने जस्तो कुराहरू आएपछि हामी त्यसपछि चाहिँ कुरा नमिलेको हो होइन।
हजुर, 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 हजुर,
जस्तो अफिसबाट आउने कहिले काहीँ पैसा समयमा आएन भने चाहिँ तपाईँको चाहिँ यताबाट हामीले अलिअलि कमायो भने त घर खर्च चलाउन पायो नि त भन्ने कुरा हाम्रो फ्रीमा बस्नु, फ्री बस्न परेन भन्ने कुरा थियो।
हजुर,
तर त्यहाँबाट चाहिँ नि अह दायाँ बायाँ काम गर्ने हो भने कि तपाईँहरूको युट्युबमा काम गर्नुहोस् कि मेरी बासेमा मात्रै काम गर्नुहोस्, तपाईँहरूकोमा काम गर्ने हो भने मेरी बासेमा नगर्नुहोस्, मेरी बासेमा गर्ने हो भने तपाईँहरूकोमा गर्दै नगर्नुहोस् भन्नुभयो।
हजुर,
हामीले चाहिँ मेरी बासेलाई असर नपर्ने गरेर अर्को काम गर्छौँ नि त, अर्को पनि भनेको त्यो कुरा मिलेन। त्यसपछि हामीले मेरी बासे छोडेका हौँ।
हजुर। भनेपछि सिधा अर्थमा भन्नुपर्दा तपाईँ त्यहाँबाट जुन पाउनु पर्ने हुन्छ पारिश्रमिक, त्यो पाउनु त भएको थियो, तर जति त्यहाँबाट दिने गरिन्थ्यो त्यो चाहिँ चित्त नबुझेर तपाईँले छोड्नु भएको हो भन्दा हुन्छ है?
एकदम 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 त्यो पनि हो, मिल्छ, एकदमै मिल्छ। किन भन्दाखेरि अब हिजोको दिनमा म 10 वर्ष पहिला काठमाडौँ आउँदाखेरि कोठा भाडा 1000 थियो, 1200 थियो।
हजुर, हजुर,
अहिले त्यो कोठाको मूल्य चाहिँ नि 5000 पुगेको छ होइन।
हजुर, हजुर, हजुर,
भनेदेखि एउटा परिवारको खर्च थोरैमा पनि मिनिमम 30-40 हजार रुपियाँ छ नि त होइन।
हजुर,
त्यो कारणले गर्दाखेरि खानु पऱ्यो, हिँड्नु पऱ्यो, एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नु पऱ्यो। त्यो कारणले गर्दा आर्थिक कुरा पनि त्यसमा जोडियो।
हजुर,
त्यस कारणले गर्दाखेरि अब यसलाई अलिकति बढाउनुतिर हामी पनि गर्छौँ नि भन्दा कुरो मिलेन क्या।
हजुर।
त्यति हो, अरू केही पनि होइन, बाजेर होइन, खालि हामीले अफिसमा उसो सर अब यस्तो भएन भनेर एकदम हाँसी खुसी मार्चाप र म चाहिँ त्यहाँबाट बिदा भएको हो।
यति बेला हामी बल्छी धुर्वेको एउटा डायलग नै सुन्छौँ र यसपछि हामी थप कुराकानी गर्नेछौँ।
अब कुरो के पर्यो भन्दाखेरि चाहिँ नि यतिखेर बल्छी धुर्वे चाहिँ नि मेरी बासीबाट बिदा मागेर एकछिन चाहिँ नि घर छुट्टीमा बसिरहेछ। तर तपाईँहरू ढुक्क हुनु होला, फेरि बल्छी धुर्वे फुटसल खोलेर फुटसलमै मात्रै रमाउने भयो, कलाकारिता चाहिँ नि छोड्ने भयो माछा मारेर भनेर सोध्नु भएको छ नि, त्यो होइन। छिटै नै 1-2 महिना पछाडि चाहिँ नि अर्को सिरियल लिएर चाहिँ नि यही बल्छी धुर्वे राजु मास्टरको गेटमा झड्याममा आउनेछौँ। यत्तिकै माया गरिदिनुहुन्छ भन्ने मलाई एकदम आशा छ। र मेरो फुटसल चाहिँ नि खरिबोटमा रहेको छ, तपाईँहरू चाहिँ आएर खेलिदिनुहुन्छ भन्ने पनि मलाई एकदम आशा छ, विश्वास छ।
भनेपछि अबको 1-2 महिनाभित्रमा अर्को नयाँ सिरियल आउँछ।
अहिले चैत भयो, अब वैशाख लाग्न लाग्यो होइन, जेठ असार 2 महिना कुर्नुपर्छ, किनभने टेलिभिजनमा टेन्डर हुन्छ एनटिभीमा।
हजुर, हजुर,
त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ एजेन्सीहरूसँग कुरा भइसकेको छ, अब त्यसरी काम हुन्छ।
हजुर।
फेरि
कुन मिडियाबाट आउँछ दाइ?
एनटिभीबाटै आउँछ प्रोग्राम।
एनटिभीबाटै आउँछ। र हिजो अस्ति जसरी तपाईँलाई दर्शक श्रोताहरूले हेर्न र सुन्न पाउनु भएको थियो, त्यसरी फेरि पनि सुन्न अनि हेर्न पाउनुहुन्छ।
एकदम गजबले गजबले गजबले।
अनि दाइ फुटसल त बबाल नै बनाउन थाल्नु भएको छ। अब के भन्छ भन्दाखेरि अब भाउजू पनि हुनुहुन्छ, अनि अब के छ दाइ मास्टर प्लान? अब मैले चाहिँ भान्जाहरू खेलाउन पाउने कहिले?
जीवन भाइ यस्तो छ, अब पोहोर बिहे भएको अहिले 1 वर्ष हुन लाग्यो होइन। मैले के भनेको थिएँ नि इन्टरभ्यूमै, यसको लागि 2-3 वर्ष कुर्नुपर्छ भनेको थिएँ, भर्खर 1 वर्ष बित्या छ है।
हजुर हजुर एकदमै
अब 1-1.5 वर्ष फेरि कुर्नुपर्छ, त्यसपछि बिस्तारै त्यो त भान्जाहरू त पाइहालिन्छ नि, फेरि भान्जाहरू पाएको बेला नै आउनु पऱ्यो खिच्न।
दाइ त्यो त म आइहाल्छु, तर कतिवटासम्म हुन्छ के छ दाइ?
हजुर,
जस्तै कि एउटा मास्टर प्लान हुन्छ नि,
अब यहाँनिर त एकदम रमाइलो कुरा गर्न मन लाग्यो मलाई।
गर्नु दाइ।
अब फुटबल ग्राउन्ड खोलिएको छ होइन, खेल्नलाई त टिमै पुर्याउनु पर्छ कि जस्तो दिएको है, यो गफ मात्रै हो फेरि, त्यस्तो धेरै होइन होइन, एक दुईजना जति बच्चाहरू पाउनुपर्छ भन्ने हो।
हजुर एकदमै। अनि दाइ यो भाउजूले कहिलेकाहीँ अब चाहिँ आफ्नै घर बनाउन पर्छ, हामी आफ्नै घरमा सेटल हुनपर्छ भन्ने जस्तो कुरा कहिलेकाहीँ गर्नुहुन्थ्यो कि नै? हुन त अब तपाईँको फुटसल बनिसकेको छ, अब यसबाट मनज्ञ आम्दानी त अवश्य पनि भइ नै हाल्छ, के छ?
यस्तो थियो होइन, तपाईँले भनेको सही कुरा, यत्रो ठुलो लगानी गरेर घरै बनायो भने हुन्थ्यो भन्ने कुरा धेरै मान्छेले गर्नुभयो होइन।
हजुर
तर यस्तो थियो, मेरो फेरि आफ्नै पर्सनल भ्यू होइन,
हजुर
पैसा भनेको के अरे के भन्थ्यो पहिला पहिला, मनी एट्याक मनी भन्छ नि होइन, मनी पैसाले पैसालाई तानिरहेको हुन्छ भने जस्तै होइन। सम्पन्न राष्ट्रहरू चाहिँ के भयो भन्दाखेरि, जस्तो म धेरै ठाउँमा घुम्दाखेरि त्यहाँको मान्छेहरू चाहिँ नि घर नबनाउने होइन।
हजुर
जस्तो म युरोप गएँ, जापान गएँ, त्यस्तै गरी अस्ट्रेलिया गएँ, दुबई गएँ, मलेसिया गएँ, यी धेरै ठाउँमा घुम्दाखेरि चाहिँ नि मैले के देखेँ भन्दाखेरि त्यहाँको मान्छेहरू चाहिँ नि बिजनेसमा लगाउने पैसा आफू चाहिँ एउटा फ्ल्याटमा बस्ने होइन, अनि त्यसले चाहिँ नि पैसा एकदम खेलाइरहेपछि त्यसले चाहिँ नि इन्कम हुन्छ, आफू पनि समृद्ध भयो, समृद्ध हुँदै गएपछि समाज समृद्ध भयो, बिस्तारै बिस्तारै राष्ट्र समृद्ध भयो होइन।
हजुर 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 हजुर
त्यहाँको मान्छेको पोलिसी त्यस्तो रहेछ। तर हाम्रोमा चाहिँ एउटा के छ भन्दाखेरि सबैजनाको के छ भने तिम्रो काठमाडौँमा घर छ कि छैन होइन, तिमीले कत्रो घर बनायौ भन्ने त्यो एउटा कन्सेप्ट छ।
हजुर हजुर
तर मलाई चाहिँ त्यो कहिले पनि आउँदैन होइन।
हजुर
र मैले पनि घरमा पनि जहिले पनि कन्भिन्स गर्दाखेरि भाउजूलाई, बुढीलाई, दाईहरूलाई सबैलाई चाहिँ नि पैसा घरमा फ्रिज गर्ने होइन, पैसालाई चाहिँ नि घुमाउने हो।
हजुर
घुम्दै जाँदाखेरि उसले यसरी घुम्दाखेरि बाटोमा अर्को पैसा टिप्छ, अर्को पैसा टिप्छ, अनि बल्ल त्यसपछि बिस्तारै गर्दै जाने हो भन्ने हिसाबले मैले यसलाई चाहिँ प्लानिङ गरेँ हो होइन। त्यस कारणले गर्दाखेरि घरमा भाउजूहरूको त इच्छा घर बनाएर बस्न पायो भने पनि भइहाल्छ होइन।
हजुर।
तर मैले यसलाई घरमा फ्रिज नगरौँ, अहिले बिजनेस गरौँ, त्यसपछि बिस्तारै घर पनि सोचौँला भन्ने हिसाबले कन्भिन्स भयो सबैजना।
भनेपछि दाइसँग टन्नै पैसा छ र त्यसलाई अझ केही व्यवस्थित गरौँ भनेर दाइले
गफ दिन मिल्दैन, गफै दिन मिल्दैन जीवन भाइ होइन।
फुटसलको निर्माण गर्दै हुनुहुन्छ।
नेपाली कलाकार हो होइन।
हजुर
त्यस कारणले गर्दा के भने मैले विगत दसौँ वर्षदेखि ठुलो बिजनेस गर्दै आए मसँग टन्नै पैसा हुन्थ्यो होइन। एउटा नेपाली कलाकार हाम्रो चाहिँ नि टेलिभिजनबाट कति नै पैसा आउँछ र होइन, र मेला महोत्सवमा जहाँ चाहिँ नि हामीलाई माया गरेर चाहिँ नि हाम्रो चाहिँ आयोजकहरूले बोलाइदिनुहुन्छ, त्योबाट केही पैसा आउँछ, त्यसले चाहिँ घर खर्च पनि चल्नु पऱ्यो, त्यसबाट अलिअलि जमाएको पैसो यो ब्याङ्किङ पनि छ, त्यो कारणले गर्दाखेरि टन्नै पैसो भएर होइन एउटा आत्मविश्वासको साथ एउटा आँट भएर गरेको व्यवसाय हो यो।
हजुर हजुर एकदमै। हजुर हजुर हजुर। दाइले अघि नै पनि भाउजूलाई सम्झिरहँदा एउटा कुरा सोध्न मन लाग्यो, दाइको डेटिङ भनौँ अथवा हनीमुन भनौँ त्यो चाहिँ एकदमै खतरा थियो नि है। त्यो पुलिसले के भन्छ भन्दाखेरि तपाईँहरूलाई नचिन्दा ल भाइ सेल्फी हान्न पर्यो, अनि त्यसै गरी भाउजूलाई पनि सेल्फी हान्न पर्यो भनेर भन्दाका दिनहरू तपाईँ कतिको सम्झिनुहुन्छ?
समातेको। एकदम एकदम। त्यो मेरो चाहिँ अब अहिले त बिहे भएको 1 वर्ष भइसक्यो होइन, र कनुलाई भेटेको मैले 7 वर्ष भइसकेको छ होइन।
हजुर हजुर
त्यो बेलामा बल्ल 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 मिलाएर घरमा प्लानिङ गरेर मैले चाहिँ नि डुङ्ग्रेबाट चाहिँ नि माथि हाम्रो चाहिँ नि एकदमै सुन्दर ठाउँ बन्दीपुर जाँदै थियौँ र बाइचान्स के भएछ भने मेरो बाइकको चाहिँ बिलबुकहरू छुटेछ माथि, अनि त्यहाँबाट चेकिङ रहेछ, त्यहाँ चाहिँ मलाई समातियो।
हजुर हजुर हजुर
त्यसपछि समातेर जान नदिएपछि मैले मुख खोलेँ, म बल्छी ध्रुवे हो भनेपछि पुलिसहरूले अब ए ल बल्छी आएछ भने फोटो खिच्न थाल्नुभयो।
हजुर
त्यसपछि एकदम रमाइलो भयो एकछिन, अनि बिस्तारै पछि मैले कन्भिन्स गरेँ, अनि उहाँहरूले पनि मलाई सजेस्ट गराउनु भयो, यसरी तपाईँ यस्तो मान्छेले यसरी लिएर नहिँड्दा राम्रो हुँदैन, भोलि एक्सिडेन्ट भयो के भयो भने तपाईँलाई चाहिँ समस्या हुन्छ भन्नुभयो। मैले सरी मागेँ। अब त्यो पनि मैले बाइचान्स झुकेर हो, फेरि अर्को ज्याकेट लाउँदाखेरि त्यस्तो भएको थियो।
हजुर
त्यो एकदमै रमाइलो क्षण थियो। कनु त एकदमै डराएर थुरुरु थियो।
एकदमै। अनि दाइको अलिकति सुरुकै प्रसङ्गबाट नै जाउँ, यो विवाहको अथवा लभको। अनि दाइको लभ चाहिँ कसरी पर्यो दाइ?
लभको त लगभग मलाई सबैजनाले थाहा पाइसक्नुभयो होइन। यो लभ पर्ने कारण के थियो भन्दा
होइन, तर थाहा नभएको कुरा खोलिदिनुहोस् न, जस्तो कि एउटा माइन्डमा हुन्छ नि।
लगभग सबै कुरा मेरो केही पनि त्यस्तो सेक्रेट नै छैन मेरो बिहेको बारेमा, लभको बारेमा होइन।
हजुर
म चाहिँ 20-25 दिनको लागि चाहिँ भोटेवटार पुगेको थिएँ एउटा प्रोग्रामको लागि होइन।
हजुर
त्यहाँ बस्दाखेरि चाहिँ 10 क्लासमा पढ्दै रहेछ ऊ, भर्खर एसएलसी दिँदै थियो होइन।
हजुर हजुर
अनि त्यहाँ मैले देखेँ स्कुलमा, त्यसपछि फलोअप गरेँ मैले होइन, यो मान्छे को रहेछ भनेर गर्दै जाँदा नम्बर खोजेँ।
हजुर
अनि गर्दै गर्दै गएपछि मैले नम्बर पाएँ, नम्बर पाएपछि मलाई फोन आउँछ कि भन्ने आश थियो, आएन।
हजुर
त्यसपछि आफैले पड्काइदिएँ फोन यताबाट होइन।
हजुर।
अनि फोनमा कुरा गर्न मिल्छ भन्दाखेरि कहाँ कुरा गर्न मिल्दैन, कहिले ब्यालेन्स छैन भन्ने, कहिले मलाई बोल्न दिँदैन भन्ने गर्दा गर्दा बल्ल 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 एकदमै धेरै ठुलो अथक प्रयासपछि चाहिँ कन्ट्याक्टमा आएको कनु चाहिँ
भनेपछि कन्ट्याक्टमा ल्याउनको लागि तपाईँको न्वारनदेखिको
बल निकालेको हो।
बल्लै निकाल्नुभयो।
एकदम।
अनि दाइ, यो फुटसल बनिसकेपछि अब के गर्ने तयारी छ तपाईँको?
फुटसल बनेपछि यसमा म यो सबै मेरो दाइले ह्यान्डलिङ गर्छ होइन, दाइ हुन्छ।
हजुर हजुर
र मेरो त सबै प्लानिङ भनेको मेरो कलाकारिता नै हो। म छिटै नै टिभीमा आउनेछु, छिटै नै अर्को सिरियल लिएर आउनेछौँ मास्टर र म सँगै।
हजुर हजुर हजुर
र फिल्मको स्क्रिप्टको काम भइरहेको छ, आधा उधी हामी एउटा प्लट बनाइसकेका छौँ, त्यता पनि काम गरिरहेछौँ।
हजुर
त्यस कारणले गर्दा दाइले फुटसल हेर्छ, तल हाम्रो अर्को व्यवसाय छ, पसल छ, जुत्ता चप्पलहरूको चाहिँ लेडिजको चाहिँ सबै खाले जुत्ता चप्पल पाइन्छ त्यहाँ छ।
हजुर हजुर।
र चाहिँ नि अब अरू त सिरियल भइहाल्यो। अब
एकदम त्यो कस्तो आउँछ नि दाइ, जस्तै कि अर्को सिरियल आउँछ, नेपाल टेलिभिजनबाट आउँछ भनेर तपाईँ भनिसक्नु भएको छ, त्यो कस्तो आउँछ? जस्तो हिजो अस्ति थियो त्यही क्यारेक्टरको नै आउँछ अथवा त्योभन्दा परिमार्जन भएर आउँछ अथवा के छ?
लगभग त्यस्तै त्यस्तै हुन्छ होला, त्यस्तै त्यस्तै हुन्छ होला। मैले यहाँभन्दा पहिला नि एक ठाउँ के भनेको थिएँ भने एउटा मोमो पसलमा चाहिँ नि काम गर्ने कुक, उसको चाहिँ नि उसले त्यहाँ मोमो बनाउँथ्यो, मोमो डल्ला पार्थ्यो, अनि त्यसको चाहिँ नि उसले चाहिँ नि त्यहाँ मोमोको अचार बनाउँथ्यो सपोज भन्नुहोस् होइन।
हजुर हजुर हजुर
त्यस्तै हामीले हिजोसम्म मेरी बासे बनाइरहेको थियौँ।
हजुर
अब त्यो मोमो पसलेको र जुन साउ र त्यहाँ काम गर्ने मान्छेको बिचमा कुरो मिलेन। अनि साउले के भन्यो, त यहाँबाट जा भाइ होइन, त बेलुका बेलुका अन्त नि काम गर्दो रहेछस् होइन, त यहाँबाट जा भनेपछि ऊ त्यहाँ निस्किएपछि उसले पक्कै पनि अर्को मोमो पसल खोल्छ नै।
हजुर हजुर
र मलाई लाग्छ टेस्ट त्यस्तै हुन्छ होइन।
हजुर।
भनेपछि हेर्नुहोस् अब मेरी बासे जस्तै त्यस्तै बन्न सक्ने सम्भावना पनि हुन्छ।
एकदमै। दाइ, कतिको विश्वास लिनुभएको छ जुन अहिले सङ्घर्ष गरिरहनु भएको छ यो फुटसल बनाउनको लागि?
यस्तो छ होइन, फुटसलमा म एकदम विश्वस्त छु। किन भन्दाखेरि अहिले चाहिँ नि हामी काठमाडौँमा बस्छौँ, धुवाँ धुलो खानपिन होइन, गाडीमा हिँड्छौँ, बाइकमा हिँड्छौँ, अनि हाम्रो हेल्थ एकदमै, हामी अहिले एउटा कुनै हस्पिटलमा तपाईँ जानुभयो भने हस्पिटलमा यति धेरै मान्छे देखिनु होइन भनेको चाहिँ त्यो हामी हेल्दी भएनौँ क्या होइन।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि हेल्थको लागि रिलेटेड भएको कारणले गर्दाखेरि फुटसल चल्छ। फुटसलमा चाहिँ मान्छे आएर एक घन्टा कुदेर पसिना बगाउँदाखेरि हप्तामा 2-4 दिन आउँदाखेरि त्यो राम्रो हुने कारणले गर्दाखेरि यसमा चाहिँ नि मान्छे आएर खेलिदिनुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ एकदम।
एकदम। दाइ, हामी कार्यक्रमको अन्त्यमा छौँ, यति बेला फेरि एउटा डायलग सुन्छौँ तपाईँको र त्यसपछि हामी बिदा माग्नेछौँ।
अब कुरो के पर्यो भन्दाखेरि अघि नै मैले भनिसकेँ, हाम्रो चाहिँ जीवन भाइ चाहिँ कहाँदेखि आउनुभयो होइन, तर मैले एउटा कुरा चाहिँ क्षमा माग्नुपर्छ उहाँलाई चाहिँ उहाँदेखि आउँदा पनि मैले आफूले मारेर माछा खुवाउन सकिनँ, तर यसपछि चाहिँ तपाईँ ओपनिङ पछि आउनुभयो भने चाहिँ यहाँ माछै हुन्छ, ट्याक्क ल्याएर मारेर चाहिँ एउटा माछा उपहार नै, मारेर होइन अलग्ग निकालेर उपहार दिनेछु। र तपाईँहरू सबैजनालाई स्वागत छ है बल्छी धुर्वे फुटसलमा। वनस्थलीबाट स्वात्त भित्र छिर्ने, त्यसपछि खरीबोट चोक, खरीबोट चोकबाट आएपछि दुई पाइला अगाडि नेपछि भ्याट्टी आइपुग्छ।
एकदमै।
धन्यवाद।
अनि दाइ, मैले अन्त्यमा सोध्न भुलेका कुराहरू र त्यसै गरी तपाईँले भन्न छुटाएका कुराहरू केही छन् भने तपाईँ राख्न सक्नुहुन्छ।
होइन, लगभग धेरै कुरा आइसक्यो। तपाईँ उहाँदेखि आउनुभयो, thank you so much, मेरो लागि यत्रो सपोर्ट गर्नुभयो र एकदम एकदम मलाई एकदमै माया गरिदिइरहनु भएको छ।
धन्यवाद दाइ, तपाईँले पनि समय दिनुभयो।
मैले तपाईँहरूको माया भुलेको छैन, यो मायालाई म तपाईँहरूको विश्वासलाई म तोड्ने छैन। छिटै नै अर्को सिरियल लिएर हामी आउनेछौँ। र फुटसल रहेको छ फेरि पनि भने, किन भन्दाखेरि आज विशेष कुरा फुटसलको हो। तपाईँहरूलाई फुटसलमा स्वागत छ। पाइक पनि साथीहरू आउनु होला, भिजिट गर्नु होला, खेल्नु होला। र मैले जहाँ पनि भनिरहेको कुरा नेपाली चिजलाई एकपल्ट युज गरौँ, यसको चाहिँ राम्रो नराम्रो प्रतिक्रिया दिउँ, यति नै हो।
हस्, कार्यक्रममा समय दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much जीवन भाइ। Okay Okay भाइ।
Thank you.